मुभी मन पर्यो?
राम्रो लाग्यो, राम्रो छ, मन पर्यो।
कस्तो लाग्यो मुभी हजुरलाई?
राम्रो लाग्यो।
के कुरा मन पर्यो मुभीको?
सबै कुरा राम्रो छ।
सानोमा हुँदा त भेटघाट भएको, सँगै खेलेको पनि हो, तर अहिले पछि आएर धेरै समाकालीनमा चाहिँ अब अलग अलग भइयो होइन, कता कता
नि रुवाउने पनि छ, म त रोएँ पनि है, अनि हँसाउने पनि छ, रुवाउने पनि छ, राम्रो छ है।
राजनीति र हाम्रो अब गाउँघरको रीतिरिवाज संस्कृति चाहिँ एकदम राम्रो लाग्यो।
श्रीमान पनि कुट्छन् हो लिम्बुनीहरूले?
लिम्बुनीहरूले पाल पऱ्यो भने कुट्छन् नि।
दया दाईको तपाईँले कपाल तानेको कतिवटा कपाल हातमा आएको थियो?
7 कि 8वटा थियो नि त्यतिखेर।
गन्दा होइन, 9वटा।
दाइ सर्भर डाउन छ भनेर खबर गर्यो है, अनि मैले कुरा गरेको।
धेरै उ गरेर सर्भर डाउनै हानिदियो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो भन्नुहुन्न। अहिले चाहिँ एकदम उत्साहित छौँ र राति 12 बजेसम्मको सो चाहिँ हाउसफुल छ।
यानि कि दयाहाङ र मिरुनाको छोरी मात्र होइन, छोरा पनि चाहियो।
ए
अब एक्लै हिँड्दा रमाइलो छ नि त, अर्को जोडी भेटिन्छ कि?
अर्को जोडी चाहियो तपाईँलाई?
चाहिएन त, होइन, उहाँ त भाउजू भइहाल्नु भयो त।
घरमा चाहिँ कति कति ठ्याक्क ठुक्क जारी 1 2 जस्तो श्रीमान श्रीमतीको।
ए हो र, यो हिजोको इन्टरभ्यू सुन्नु न ल। जम्मैको हुँदो नभए त माया पनि अगाडि बढ्दैन होला नि त।
मायामा अलि ठाकठुक परेन भने फेरि जिस्काउने बाहना हुँदैन, के छ हो तिमी रिसाएको भन्न पाइँदैन। मायाहरू पनि लेभल लेभलमा हुन्छ, लिएर बिहे गर्नुहोस् भने थाहा हुन्छ।
बिहे गर्नुहोस् अनि थाहा हुन्छ।
अब पछि थाहा हुन्छ।
कस्तो लाग्यो मुभी हजुरलाई?
राम्रो लाग्यो।
के कुरा मन पर्यो मुभीको?
सबै कुरा राम्रो छ।
सबै
मिरुना दयाहाङको सबैको एक्टिङ राम्रो छ, त्यही हो।
उहाँहरूको लभ स्टोरी कस्तो लाग्यो?
राम्रै छ।
है, जीवनमा कहिलेकाहीँ चाहिँ तपाईँको बोयफ्रेन्डसँग नोकझोक परेको छ कि छैन त्यस्तो खालको?
त्यो त थाहा छैन मलाई।
है?
हजुर।
के भन्न चाहनुहुन्छ?
केलाई?
मुभीलाई?
मुभी एकदम राम्रो छ, अब कमिङ डेजमा नि यस्तै राम्रो राम्रो मुभी आओस् भन्न चाहन्छु।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ, एकदम।
कस्तो लाग्यो मुभी हजुरलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो हजुर, राम्रो लाग्यो।
के कुरा मन पर्यो हजुरलाई?
सबै मन पर्यो।
हजुर, को मन पर्यो मुभी?
सबै नै मन पर्यो।
है, कस्तो लाग्यो फिल्म सर हजुरलाई?
हजुर एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
हजुर एकदम राम्रो लाग्यो हजुर।
के कुरा मन पर्यो?
अब सबभन्दा के छ भने अब परम्परा अनुसार लिम्बू कल्चर अनुसार चाहिँ ठिकै लाग्यो हजुर।
ठिक छ, राम्रो छ।
मन पर्यो? के कुरा मन पर्यो?
सबै कुरा।
सबै कुरा। कस्तो लाग्यो हजुरलाई?
मन पर्यो, एकदम राम्रो लाग्यो छोरा।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
ए हुन्छ हस्।
एकदम राम्रो छ फिल्म चाहिँ, वास्तविक जस्तै देखिरहेको छु, एकदम राम्रो लाग्छ।
के कुरा मन पर्यो?
राजनीति र हाम्रो अब गाउँघरको रीतिरिवाज संस्कृति चाहिँ एकदम राम्रो लाग्यो।
है, हजुरको घरमा त्यस्तो झगडा पर्यो कि परेन?
हाम्रो त कहाँ पर्छ, पर्दैन। त्यो यो फिल्म हेरेपछि चाहिँ सबैले बुझ्नुपर्ने चाहिँ अवस्था देखेछ।
कहिले श्रीमतीलाई कुट्नु भएको छ वा श्रीमतीको कुटाइ खानु भएको छ?
त्यस्तो हुँदैन हाम्रो।
पर्दैन?
पर्दैन, पर्दैन।
मिरुना मगर मन परेको?
एकदम, मिरुना मगरको त सबै फिल्म त म हेरिरहेको छु क्या, मुभी सबै हेर्छु।
Thank you.
राम्रो लाग्यो, राम्रो छ, एकदम राम्रो छ है।
के कुरा मन पर्यो?
एकदम हाम्रो लिम्बू कल्चर चाहिँ एकदम रिभाइभ भएको छ।
मिरुना मगर मन पर्यो?
मलाई दयाहाङ राई पनि मन पर्यो, मिरुना पनि मन पर्यो, सबै राम्रो लाग्यो। एकदम एकदम त्यो तपाईँको कम्प्लिट मुभी नै राम्रो छ, सबै हुन्छ नि, रुवाउने पनि छ, म त रोएँ पनि है, अनि हँसाउने पनि छ, रुवाउने पनि छ, राम्रो छ है।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ। हजुर।
के कुरा मन पर्यो?
हाम्रो यो दयाहाङ दाईको एक्टिङ एकदम राम्रो थियो क्या, त्यही भएर
है। ल ठिक छ। कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ।
को मन पर्यो, दया दाई?
होइन, मिरुना।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
कस्तो लाग्यो मुभी?
राम्रै लाग्यो।
कस्तो लाग्यो?
धेरै धेरै राम्रो, धेरै
एकदम राम्रो छ।
कस्तो लाग्यो मुभी?
बेसरी राम्रो।
कस्तो लाग्यो फिल्म सर?
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो?
अब यो चाहिँ अलिकति हेर्दाखेरि चाहिँ हाम्रो लिम्बू कल्चरको रहेछन् होइन, तर जे होस् एउटा अर्ग्यानिक त्यो फिल्मको उहरू चाहिँ सुटिङहरू चाहिँ अर्ग्यानिक लाग्यो, जे पनि राम्रो लाग्यो, कुनै त्यसमा ऊ छैन। र टिम पनि जे होस् कलाकारहरू पनि जस राम्रो टिम रहेछ। अनि हिरो त अब हाम्रै गाउँको, हाम्रै भोजपुर जिल्लाको, हाम्रै छिमेकी पनि हौँ। हामी पहिलाको सानोमा हुँदा त भेटघाट भएको, सँगै खेलेको पनि हो, तर अहिले पछि आएर धेरै समाकालीनमा चाहिँ अब अलग अलग भइयो होइन कता कता, तर उहाँको फिल्म आयो भने बित्तिकै चाहिँ म पनि हेर्न आइहाल्छु।
र आज पनि यहाँ पक्का पनि हामी बोलचाल खासै हुँदैन होइन, तर आज यो लभिङ मलमै आउनुहुन्छ होला भन्ने हिरो हिरोइन भन्ने मलाई पनि ग्यास 100% लागेको थियो र यहाँ आएको टक्कै भेट पनि र फोटो सेसन पनि गरेँ उहाँहरूसँग होइन, भेट भयो, एकदम राम्रो लाग्यो।
हस्, thank you.
जारी वानको निरन्तरता टू पनि ठिकै लाग्यो। यस्तो फिल्महरू बनिराख्नुपर्छ, आइरहनुपर्छ, हामीले पनि मनोरञ्जन लिइरहनुपर्छ।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
है, श्रीमान श्रीमतीको झगडा चाहिँ कस्तो लाग्यो?
श्रीमान श्रीमतीकै त्यस्तै लिम्बू समुदायमा प्रायः त्यस्तै हुन्छ, तर झगडा चाहिँ नगर्नु पर्छ।
लिम्बुनीहरू कडा हुन्छन् भनेर भन्छन्, के हो?
कडै हुन्छन् अलिक
है। श्रीमान पनि कुट्छन् हो लिम्बुनीहरूले?
लिम्बुनीहरूले पाल पऱ्यो भने कुट्छन् नि। ल हुन्छ, धन्यवाद।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो, राम्रो छ, मन पर्यो।
मन पर्यो? कस्तो लाग्यो मुभी हजुरलाई?
एक्सलेन्ट।
है, मन पर्यो?
मन पर्यो।
लिम्बुनीको झगडा चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो।
है, तपाईँको जीवनमा भएको थियो कि थिएन झगडा?
कोही बेला त भइहाल्छ।
कस्तो लाग्यो मुभी?
राम्रो छ।
के कुरा मन पर्यो हजुरलाई?
भयो नभनौँ।
है, नानीलाई कस्तो लाग्यो?
कस्तो लाग्यो अरे मुभी? कस्तो लाग्यो? राम्रो लाग्यो भनिदेऊ न।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो थियो, एकदम।
कस्तो लाग्यो मुभी?
राम्रो छ।
के कुरा मन पर्यो?
एकदमै राम्रो छ।
झगडा मन पर्यो हो?
सब अल
धेरै मन पर्यो फिल्म चाहिँ, राम्रो छ एकदम, सबैजना हेर्न आउनु होला।
कस्तो लाग्यो मुभी हजुरलाई?
धेरै राम्रो, धेरै राम्रो, सबैजना आएर हेर्नु।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ।
को राम्रो लाग्यो?
सबैजना राम्रो लाग्यो।
सर कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ फिल्म।
है, के कुरा मन पर्यो सर?
अब च्याप्रुङको महत्त्व दर्शाएको छ फिल्ममा, माया प्रेमको बारेमा छ। अब वाइफ र हस्बेन्डको बिचमा सानो सानो कुरामा जुन झगडा, फेरि माया प्रेम, बच्चाको प्रतिको माया होइन, त्यो सम्पूर्ण चाहिँ एकदम राम्रोसँग झल्काएको छ।
Thank you sir. कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, फिल्म राम्रो छ है।
मलाई तपाईँबाट सुरु गर्नु मन लाग्थ्यो। आजकल निर्माताहरूले सुरुमै बक्स अफिस रिपोर्ट खोलेर देखाउने चलन छ, के छ दाइ बक्स अफिस रिपोर्ट आज?
के जुरेछ भने जसरी यस अगाडिका केही फिल्मका प्रोड्युसरहरूले बक्स अफिस खोलेर देखाउनु भएको ठाउँ पनि यही थियो के
आज खोलेर देखाउने अवस्था छैन होइन। मलाई चाहिँ मेरो डिस्ट्रिब्युटरले मैले अहिले भर्खर फोन गरेको, दाइ सर्भर डाउन छ भनेर खबर गर्यो है, अनि मैले कुरा गरेको।
धेरै उ गरेर सर्भर डाउनै हानिदियो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो भन्नुहुन्न भनेको केही प्राविधिक कठिनाइ होला, भरे बेलुकासम्म तपाईँले पाइहाल्नुहुन्छ, तयार रेडी भयो भने है।
अनुमानित कस्तो देखेको छ क्या रिजल्ट यति हुन्छ भन्ने त हुन्छ नि त।
बिहान उठ्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो के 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 होला जस्तो लागिरहेको थियो होइन, अहिले चाहिँ एकदम उत्साहित छौँ र राति 12 बजेसम्मको सो चाहिँ हाउसफुल छ। अनि खुसी। अब हेर्नु अनुहार हेर्नु न, यहाँ कलाकारको अनुहार हेर्नु के त्यसै थाहा हुँदैन।
स्क्रिन कति छ, सो कति छ?
258वटा अहिले हाम्रो नेपालभरि स्क्रिन छ होइन। अब त्यो 258 भनेको अहिले चाहिँ भनेको 11 बजेबाट चाहिँ तपाईँको हामी एकदमै सोचेभन्दा पनि राम्रो भइरहेको, अलिकति बिहान चाहिँ अलिकति हो कि हो कि भनेर भइरहेको थियो, हामी कुरा पनि गऱ्यौँ होइन, तर अहिले चाहिँ एकदम उत्साहित छौँ, मजा छ।
सो खुसीकै कुरा गर्दा ग्लो नै ग्लो छ सबैजनाको फेसमा।
उता उता हेर्ने, उता हेर्ने।
के रेस्पोन्स पाउनुभयो, कुन रेस्पोन्सले अझ ज्यादा ग्लो बढायो त आजको यो पहिलो भिजिटमा?
अनेस्ट भन्दा म रिभ्यू नै खोजिराखेको हो होइन, किनभने हिजो बेलुका प्रिमियरमा पनि कसैको रिभ्यू सुन्नु पाइएन, आज पनि हो भन्यो होइन, एकजनाले भने, अब तिमीले भने सत्य हो कि होइन, फेरि त्यो आफ्नो बहिनीहरूले भनेको कुरा त बवाल छ भनिहाल्छ होइन। अनि यस्तो छ, आजको दिनसम्मको रिभ्यू चाहिँ मैले पाएको छुइनँ, त्यही खुल्दुली हो। तर के चाहिँ हो भने सिक्वेल बन्दाखेरि एक किसिमको प्रेसर जम्मैलाई हुन्छ र अपेक्षा धेरै हुन्छ। तर उपेन्द्र दाई, उपेन्द्र सुब्बा हाम्रो डिरेक्टर राइटरले चाहिँ टाइटल सिक्वेल भए पनि पात्रहरू तिनै भए पनि तर कथा र उनीहरूको भोगाइ चाहिँ अलिकति डिफ्रेन्ट सेटमै काम गर्नु, डिफ्रेन्ट भनौँ न मनोविज्ञानमाथि काम गर्नुभएको छ। त्यस कारणले हामीलाई सिक्वेल भन्दा पनि यो नयाँ कथानमै काम गरेको हामीलाई अनुभूति भएको छ। त्यो हिसाबले चाहिँ हामीलाई एकदमै आनन्द लागिरहेको हो। अब कस्तो हुन्छ भने पछिल्लो समयको हाम्रो विभिन्न माहौलहरू भर्खरै भनौँ न राजनीतिक अथवा यो आर्थिक पाटोहरूबाट भर्खर भर्खर मौलाइरहेका छौँ। अनि यो समयमा धेरै सिनेमाहरूले भनौँ न सोचेभन्दा राम्रो व्यापार गरिरहेको छ होइन। धेरै अगाडि दसैँदेखिको अहिलेसम्मको आएको सिनेमाहरूले भनेको एकदमै राम्रो भइरहेको छ। सँगसँगै हाम्रो फिल्मले पनि राम्रै नै गर्छ भन्ने हामीलाई चाहिँ अपेक्षा लागेको छ।
सो रिभ्यूको खोजीमा छु भन्दै हुनुहुन्थ्यो। एउटा रिभ्यू अहिलेको रिसेन्टली चाहिँ के भन्नुभयो भने जारी 2 मात्र होइन जारी 3 चाहियो, अनि जारी 3मा चाहिँ 3 मात्र होइन 4 चाहियो, यानि कि दयाहाङ र मिरुनाको छोरी मात्र होइन छोरा पनि चाहियो भन्दै हुनुहुन्थ्यो।
हो त भन्दैन त। ए यो त मलाई भन्ने होइन, राइटर डिरेक्टरलाई भन्ने हो।
जारी 3मा
होइन, तपाईँले रिभ्यू चाहियो होइन
ए रिभ्यू होइन होइन, यो कुरा चाहिँ म राइटर डिरेक्टर प्रड्युसरलाई सुनाउँछु।
रिभ्यू यस्तो रिभ्यू पनि छ हो।
अब हामी त काम गर्नु पाउँदा मखै भइहाल्यो नि, आर्टिस्टलाई त होइन बिजु, हामी त त्यसको लागि धन्यवाद।
ओके मिरुनाजी, तपाईँ त एउटा आमाको भूमिका चाहिँ कस्तो हुँदो रहेछ र आमा बन्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
हजुर। मैले योभन्दा अगाडि मनसरा भन्ने चलचित्रमा पनि एउटा छोराको आमा भएर काम गरेको थिएँ।
छोरीको आमा बन्दा
अनि अहिले छोरीको आमा हुँदा मलाई दुवैजना भनौँ न जो चाइल्ड आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँ कलाकारहरूले यति मद्दत गरिदिनु भयो। मैले भन्दा पनि अनुभूति लिनको लागि चाहिँ सेटमा हुँदाखेरि बिहाइन्ड the scene चाहिँ सकेसम्म उहाँहरूसँग टाइम बिताउन खोज्थेँ म होइन। अनि त्यो समय बिताउँदै गर्दाखेरि मैले जति एफर्ट लाए पनि उहाँहरूले त्योभन्दा बढी मलाई दिनुभयो कि। सो मलाई एकदमै न्यानो अनुभूति भयो। अनि त्यो सिन पनि छ एउटा लोरी गाएर सुनाएको सिन, मलाई पनि हिजो हेरिराख्दाखेरि चाहिँ एकदमै कस्तो न्यानो फिल भएको थियो। सो त्यो सिन त्यसरी लेखिएको थियो होइन, अनि त्यो लोरी पनि त्यसरी लेखिदिनु भएको थियो हाम्रो राइटरले, डिरेक्टरले। सो त्यो हिसाबले चाहिँ एकदमै योपालि मलाई आमा, आफ्नो आमा पनि मिस भयो। अनि धेरैजना अडियन्सहरूले पनि आफ्नो आमाको त्यो एउटा ऊ चाहिँ मिस गर्नुहुन्छ जस्तो।
हजुरको मम्मी नेपाल आउनु भएको जस्तो लागिरहेको थियो, आउनु भएको छ?
हजुर, आउनु भएको छ।
अनि हिजो आउनु भएन नि प्रिमियरमा, देखिएन नि त,
हजुर, उहाँ चाहिँ धरानमा अर्को उहाँकै कामले गर्दा अहिले त्यहाँ गोर्खा चौतारीको ओपनिङ छ आज धरानमा, त्यसमा बिजी हुनुहुन्छ आज चाहिँ।
भनेपछि फिल्म हेर्नु भएको छैन?
हेर्नु भएको छैन आज होइन, भोलि हेर्नुहुन्छ होला उहाँले चाहिँ।
ओके, एक्लै हिँड्ने आफ्नो जोडी चाहियो, अब त झन्
तेस्रो नेत्र खुलिरहनु
तेस्रो
त्यसरी त खुल्यो।
भइसक्यो।
यसो जोडीको पनि आउनु भन्नुभएको थियो, एकछिनमा आउनुहुन्छ होला, अर्कोचोटि भेटिन्छ होला। अब एक्लै हिँड्दा रमाइलो छ नि त, अर्को जोडी भेटिन्छ कि
अर्को जोडी चाहियो तपाईँलाई?
चाहिएन त?
फेरि रुनु पर्ला नि त।
मिरुनाजीलाई हेरिराख्नु भएको क्या?
होइन, उहाँ त भाउजू भइहाल्नु भयो त। सबैलाई हेर्दै हिँड्छु त म, भाउजूलाई भाउजूको रूपमा हेर्छु नि, भाउजूलाई अनि के छ भने त भएन नि त। रमाइलो। तर अब यस्तो छ, अब पात्रहरूले जुन किसिमको अघिल्लो हाम्रो सिरिज जारीको सिरिज नामसाङ हाङमा मङ्गल सिंहको पात्रलाई विशेष माया दिनुभएको थियो, दुईमा पनि त्यो यथावत छ। अनि जुन जुन प्रतिक्रिया दाइले भने धेरै प्रतिक्रिया लिन नपाए पनि जे आइरहेछ हामी खुसी छौँ। त्यही हिसाबले पनि हामी हलमा कहीँ भेटिन्छ, कहीँ कुरा सुनिन्छ, के पाइन्छ भनेर हिँडिरहेछौँ। उहाँहरूले जस्तो भन्नुहुन्छ रिभ्यू त्यो अनुसारको कुराहरू हुँदै जान्छ। ठिक छ। अब जोडीको कुरा त अब मेरो आफ्नो जोडी त घरमै बसिरहेछ, अब सिनेमाको जोडी त अब कहाँ बोलाउँदै हिँड्नु त, आउन अब भन्नु मिल्दैन नि त, सिनेमा सकिसक्यो।
दाइ कतिको च्यालेन्ज हुँदो रहेछ, किनभने जारी भनेको एउटा ब्रान्ड बनिसकेको फिल्म होइन, त्यसमाथि 100 दिन मनाएको फिल्म कति समयपछि, अनि दयाङ र मिरुनाको जोडी फेरि अर्को ब्लकबस्टर, त्यसले गर्दा जारी दुईमा कतिको प्रेसर थियो र कतिको अहिले नै डर लागेको छ कि छैन त्यो कुराले गर्दा?
अनि यो कस्तो अनेस्ट भएर भन्दाखेरि म होला सबैभन्दा धेरै सिरिज खेल्ने, यो सिक्वेलमा काम गर्ने, कबड्डी, जारी, लुट होइन, त्यो भयो नि त। अनि त्यसले गर्दाखेरि प्रेसर भन्दा नि आनन्द लाग्छ होइन।
हजुर।
अनि प्रेसर भनेको चाहिँ कस्तो भने च्यालेन्ज चाहिँ नै महसुस गरिन्छ होला, त्यो भएन भने चाहिँ अगाडि बढ्नु सकिँदैन नि त होइन। अनि हरेक सिनेमा गर्दा अथवा यो सिक्वेलमा चाहिँ आनन्दको कुरा पनि त्यही हो कि त्यो चुनौती अगाडि हुन्छ। तपाईँले भने जस्तो दर्शकको अपेक्षा एकातिर हुन्छ, आफ्नो कामको ग्राफको एउटा चुनौती हुन्छ होइन, त्यो हुन्छ, आनन्दै हुन्छ। अनि मैले चाहिँ धेरै काम गरेर होला पनि, अलिकति भोगाइले पनि होला, खासै त्यस्तो लाग्दैन रहेछ। अनि तर तपाईँले भन्नु जस्तो माया चाहिँ दर्शकको माया चाहिँ कस्तो पाइन्छ भन्ने चाहिँ खुल्दुली रहिरहँदो रहेछ। आज बिहानसम्म ठिक ठिकै पाउँदो रहेछौँ भन्ने भएको थियो। दिउँसो यसो घरदेखि निस्केर हेरेको सबैतिरबाट राम्रो भइरहेछ है, राम्रो भइरहेछ है भन्नुभएको छ। दर्शकहरू एकदमै उपस्थिति भइरहनु भएको छ, एकदमै हामीलाई खुसी लागेको छ। यो ऋण दर्शकहरूको यो गुणको ऋण हामी योभन्दा अझै राम्रो सिनेमा गरेर तिरौँला।
सो भोगाइको कुरा गर्दै हुनुहुन्थ्यो, मिरुनाजीले भोग्नु भएको छैन होइन। अब जारी 1मा पनि 2मा पनि दुईजनाको ठ्याक्क टुक्क परिरहेको हुन्छ, उहाँले भोग्नु भएको छैन। तपाईँको घरमा चाहिँ कतिको त्यो ठ्याक्क टुक्क जारी 1 2 जस्तो श्रीमान श्रीमतीको नोकझोक कतिको भोगा हुन्छ?
ए हो र, यो हिजोको इन्टरभ्यू सुन्नु न ल, हिजोको इन्टरभ्यू सुन्नु ल। होइन, ए अब यस्तो छ, हरेक मान्छेको जीवनमा त्यो अलिकति सिनेमामा अलिक ठुलै देखियो होला, सिनेमा त अलिक ठुलो हुन्छ नि त, तर सिनेमाभन्दा अलिक सानो त्यो जम्मैको हुँदो हो। नभए त माया पनि अगाडि बढ्दैन होला नि त, माया बढाउनुको लागि पनि होइन। तर त्यो भनेर फेरि झगडै मात्रै भइरहने भन्ने पनि होइन होला होइन। तर मान्छेको जीवन हो, सुख दुःख आउँछ। त्यो सुख दुःखमा आज दुःखलाई कसले ह्यान्डल गर्ने होइन, सुखलाई कसले ह्यान्डल गर्ने भन्दा भन्दै सँगसँगै हिँड्दा कोही बेला अगाडि पछाडि ठोकिने यी साधारण कुराहरू होला होइन। तर सिनेमाको जत्रो रूप चाहिँ सिनेमामै भएर जाओस्, आफ्नो जीवनमा नआओस्, त्यही कामनाका सहित आफ्नो रिसहरू पनि सिनेमाको क्यारेक्टरमै फ्याँकिरहेको छु होइन, त्यो होला।
ओके, विजय दाईलाई नि यही सोधिहाल्नु न, एउटा अलिअलि ठ्याक्कठुक्क त जरुरी छ भन्नुभयो, यो कुरामा कतिको अग्री गर्नुहुन्छ तपाईँ चाहिँ?
छ रियल लाइफ कि केमा?
रियलमा कतिको अग्री गर्नुहुन्छ यो
रियल लाइफमा
रियल लाइफमा गर्नुपर्छ नि।
कुरालाई चाहिँ?
मायामा अलिअलि ठाकठुक परेन भने फेरि जिस्काउने बाहना हुँदैन, के छ हो तिमी रिसाएको भन्न पाइँदैन। रिसाएर गएपछि रिसाएको तिमी रिसाएको त हो नि भन्दा पनि नरिसाउ न भन्न पाइन्छ।
पाइन्छ,
मायाहरू पनि लेभल लेभलमा हुन्छ, लिएर बिहे गर्नुहोस् न भने थाहा हुन्छ।
मिरुनाजी बिहे गर्नुहोस् अनि थाहा हुन्छ दाइबाट आयो।
थाहा हुन्छ अरे। अब के हो,
अब पछि थाहा हुन्छ होला, के भन्ने, गरेपछि थाहा हुन्छ होला।
सुटिङको बेला त जब त्यो तपाईँहरू दुईजना बिच झगडा परेको थियो नि, त्यो ट्रेलरमा नि देखाएको छ दया दाईको तपाईँले कपाल तानेको, कतिवटा कपाल हातमा आएको थियो?
हजुर।
7 कि 8वटा थियो नि त्यतिखेर।
गन्दा होइन, नौवटा।
9
9वटा कपाल हातमा ल्याउनु भएको थियो दाइ।
हजुर।
त्यही भएर दया दाइले त्यो दिनदेखि क्यापै खोल्नु भएको छैन।
क्याब त कहिले खोल्नु छ त?
त्यही पनि
त्यही पनि
होइन, मैले फेरि जोड्दैन त।
जोडिदिनु भएको छ।
उखालेर फेरि जोडेको।
सकियो त अनि,
सकियो।
ए एकले अर्कालाई गर्दैछ।
होइन, यति माया पाइरहेछ जारी दुईले, अझ माया र सफलताको शुभकामना। दाइ त अब भोलिदेखि हुनुहुन्न होला दाइ, अब के अरे दाइको कबड्डी चल्छ, जारी तिर्दा तिर्दा दाइ कबड्डीमा जाँदै हुनुहुन्छ।
विजय, म चाहिँ मिरुनालाई एक दुई दिन यहाँ छोडेर हामी केही समयलाई फेरि आइहाल्छौँ
एक्लै छोडिदिने दाइ त्यसो भए।
अनि त माया बोलाउने रहेछ होइन?
त। यो आयो नि कुरा। धन्यवाद तपाईँहरूलाई जसले चाहिँ हाम्रो सिनेमा चाहिँ नि दर्शकमा चलिरहेको छ भनेर समाचारहरू खबरहरू सम्प्रेषण गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो दर्शकहरू जसले चाहिँ नि हाम्रो सिनेमा भनेर हेरिदिन आइदिनु भएको छ, हरूप्रति आभारी छौँ। धन्यवाद।
Thank you so much र शुभकामना तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद। यो 23वटा क्यामेरा रहेछ ल।